नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय नेपाली टेलिसिरियल भुन्टीको बारेमा। भुन्टी भाग 323 मा भएका महत्त्वपूर्ण कुराहरूको जानकारी अनि भुन्टी भाग 324 मा के के हुन्छ भन्ने सम्भावित कुराहरूको जानकारी दिनेछु। कृपया भिडियो पुरा हेरेर भुन्टीलाई साथ दिनुहोला। दर्शकबिन, सुकुमायाले बनाएको योजना कतै भुन्टीले असफल पारिदिने त हैन। भुन्टीको मन कमलो भएको कारणले गर्दा भूपेन्द्रले आफ्नो बसमा भुन्टीलाई पारिसकेका थिए। भूपेन्द्रले भुन्टीलाई मनाइसकेका थिए, तर भूपेन्द्र असफल भए। भुन्टीको दाई टोकले समयमै आएर भुन्टीलाई त्यहाँबाट लान सफल भए। भुन्टीमाथि भूपेन्द्रले हात उठाउन खोज्दा टोकलेले भूपेन्द्रको हात समातेर भूपेन्द्रलाई नै झापड हाने। भूपेन्द्रले पनि टोकलेमाथि हात उठाए। भूपेन्द्रको र टोकलेको झगडा पर्यो, तर भद्र भने साइडबाट हेरिराखे के के हुन्छ भनेर। भुन्टीले भूपेन्द्रलाई अझ पनि माया गरेको देख्दा भद्र कता कता निराश भएको देखिन्छ। भद्र भुन्टीसँग विवाह गर्न चाहन्थे। यो भद्रले देखेको सपना पुरा हुनुपर्छ। भूपेन्द्र जस्तो पापी भुन्टीले सकिन। भुन्टीले जसरी भए पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा आफ्नो नाममा पास गरेर भूपेन्द्रलाई डिभोर्स दिनै पर्छ। भूपेन्द्रले गरेको अत्याचारको फल भोग्दैछ। भूपेन्द्र पागल जस्तो भएर हिँड्न थालेको छ। भूपेन्द्रलाई आफ्नै साथीले पनि हेला गर्न थालेको छ। भूपेन्द्रमाथि आफ्नै बिजनेस पार्टनरले पनि हात हालेका छन्। अब भूपेन्द्रलाई गल्लीको कुकुरले पनि हेप्नेछ। भूपेन्द्रलाई भुवनले धेरै सम्झाए तर सकेनन्। भूपेन्द्र पागल झैँ बाटोमा कराउन थाले, बाटोमै रुन थाले। अझ पनि आफ्नो गल्ती नदेखेर भुन्टीमाथि नै रिस पोख्दैछन्। भुवनलाई धेरै गाह्रो परेको छ। यता आफ्नो श्रीमती श्रिया दिन रात किचकिच गर्ने, उता आफ्नो भाइ पागल जस्तो भएको छ, यता भुन्टीलाई आधा सम्पत्ति दिनु परेको छ, अनि उता आफ्नै आमा र भाइ जेल परेका छन्। जताबाट पनि भुवनलाई नै गाह्रो परेको छ। जो सोझो उसके मुखमा घोचो भने झैँ परिवारको जेठो सोझो छोरो भुवनकै टाउकोमा सबै भार परेको छ। भूपेन्द्रले जति नै कराए पनि, जति नै आँसु खसाले पनि सुकुमायाले भुन्टीले पाउने हक दिलाएर छाड्ने छिन्। भुन्टीले जबसम्म कानुनी रूपमा भूपेन्द्रसँग अलग हुँदिनन् तबसम्म भुन्टीले सुख पाउने छैन। अब भुन्टीले नै हिम्मत राखेर भए पनि भूपेन्द्रसँग अलग हुनै पर्छ। जब भुन्टी आफूले पाउनु पर्ने हक पाएर अलग हुँदै हुन्छ अनि भूपेन्द्रको प्रेमिकाले पनि भूपेन्द्रलाई छाडेर जानेछ अनि बल्ल साँच्चीकै भूपेन्द्रको आँखा खुल्नेछ। तब ढिलो भइसकेको हुनेछ। भूपेन्द्र घरबार विहीन भइसकेको हुनेछ। भूपेन्द्रलाई गाँस बास अनि कपासको अभाव सिर्जना भइसकेको हुनेछ। भूपेन्द्र आफूले गरेको गल्ती अनि भुन्टीमाथि गरेको अत्याचार सम्झेर पल पल रुँदै बस्नु पर्नेछ। यता भुन्टीको खुसीको दिन आउनेछ। भुन्टीलाई माया गर्ने, भुन्टीलाई सधैँ साथ दिने भुन्टीको म्याडम विशेष गरी भुन्टीलाई भेट्न आएका छन्। भुन्टीलाई आफ्नै घरमा काम गर्न राख्नेछन्। भुन्टीलाई आफ्नै छोरी बहिनी झैँ राख्नेछन्। टोकलेलाई पनि म्याडमले आफ्नै घरमा राख्नेछन्। दाजु बहिनी खुसी भएर म्याडमकै घरमा बस्नेछन्। दर्शकबिन, श्रिया पागल भएकी छे, भुन्टीले सबै सम्पत्ति हात पार्ने भई भनेर आफूले कमाएको सम्पत्ति आधा भुन्टीले लाने भएपछि श्रिया रुँदै बस्नु परेको छ। यता भुन्टीको सासू जेलमा बस्नु परेको छ। भुन्टीमाथि अनि भुन्टीको बा आमामाथि गरेको अपराधको सजाय भोग्दैछन्। भूमिका पनि अस्ट्रेलिया जाने लोभले मोहनसँग विवाह गरेकी थिइन्। अहिले बारीको पाटामा घाँस काटेर दिनरात भोक भोकै मेहनत गरेर गाईको गोठमा बस्नु परेको छ। भुन्टीको श्रीमान, भुन्टीको जेठानी, भुन्टीको सासू अनि भुन्टीको नन्दलाई भुन्टीको आँसु लागेको छ। अब सबैजना पछुताउनु बाहेक अरू कुनै विकल्प रहेन भन्ने मलाई लाग्छ। दर्शकवृन्द, अबको भागमा भुन्टीले न्याय पाउनै पर्छ। भूपेन्द्रसँग सम्बन्ध विच्छेद हुनुपर्छ। सुकुमायाले भुन्टीलाई न्याय दिएर गाउँ फर्काउनु पर्छ। भुन्टीलाई म्याडमले पनि साथ दिनुपर्छ। भूपेन्द्र सम्पत्ति गुमाएकोमा अनि भुन्टीलाई गुमाएकोमा पागल हुनुपर्छ अनि भुन्टीको सासूले पनि झन बढी दुःख पाउनुपर्छ। भूमिकाले दुःख पाएको कुरा थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। भुन्टी किन यति धेरै सोझी भएकी हुन्? भुन्टी किन यति धेरै इमान्दारी भएकी हुन्? भुन्टीलाई भूपेन्द्रले यति धेरै अत्याचार गरेको थियो, यति धेरै हेला गरेको थियो, तर पनि भूपेन्द्रप्रति माया भुन्टीको किन कम भएन? भुन्टीलाई भूपेन्द्रले धेरै दुःख दिएको थियो। भूपेन्द्र आफ्नो श्रीमती हुँदाहुँदै पनि आफ्नो प्रेमिकालाई घरमै राख्ने त्यति ठुलो दुस्साहस गर्ने व्यक्तिमाथि भुन्टीले किन माया फेरि देखाइन्? भूपेन्द्रसँग सम्बन्ध विच्छेद गर्नको लागि हिँडेकी भुन्टीले फेरि भूपेन्द्रप्रति माया किन देखाइन्? अब त भूपेन्द्रप्रति माया नदेखाएर भूपेन्द्रसँग आफूले पाउनुपर्ने हक जसरी भए पनि लिनै पर्ने थियो। भूपेन्द्रलाई बाटोमा भेटेर भुन्टीले धेरै सम्झाइन्, अझ माया देखाइन्। भूपेन्द्र हेरेको हेरे भए। सुकुमाया भुन्टी बनेर गरेको व्यवहार र साँच्चीकै भुन्टीले गरेको व्यवहार देखेर भूपेन्द्र नै जिल्ल परेका छन्। भूपेन्द्रले बुझ्नै सकेको छैन भुन्टीले यस्तो व्यवहार कसरी गर्न सकी। घरमा हुँदा एउटा व्यवहार अनि बाहिर भेट्दा अर्को व्यवहार। घरमा हुँदा माया अलिकति पनि देखाइएको थिएन, तर बाहिर हुँदा भूपेन्द्रप्रति माया नै माया देखाएको देख्दा भूपेन्द्र आफै बुझ्न नसक्ने भएका छन्। जति नै जे गरे पनि अब भुन्टीले भूपेन्द्रलाई माफी दिनै हुन्न, किनभने भूपेन्द्र माफीको लायक छैन। भूपेन्द्रलाई त्यति धेरै गाह्रो हुँदा, भूपेन्द्र अशक्त अवस्थामा हुँदा भुन्टीले गरेको दुःखको बदला भुन्टीलाई फेरि दुःख नै दिएको छ। भूपेन्द्रले आफ्नो प्रेमिकालाई घरमा नराखेर प्रेमिकालाई घरबाट निकालेको भए सायद यस्तो हुने थिएन, तर भूपेन्द्रले आफ्नो प्रेमिकालाई पनि आफ्नै घरमा राख्ने बुढी हुँदा हुँदै पनि अनि भुन्टीले कसरी सहने, भुन्टीले सहन नसकेर भुन्टी घर छाडेर गएकी थिइन्। सुकुमायाले भुन्टी बनेर गरेको काम निकै नै राम्रो थियो, तर भुन्टी आफैले सुकुमायाको योजना असफल पार्ने डर सबैलाई लागेको छ। भुन्टीले हिम्मत हार्नुहुन्न। भूपेन्द्र जस्तो पापीलाई सजाय भुन्टीले दिनै पर्छ। भूपेन्द्रलाई एक्लो बनाउनै पर्छ। जब भूपेन्द्र एक्लो हुनेछ तब भुन्टीको महसुस भूपेन्द्रले गर्नेछ। भूपेन्द्रको आधा सम्पत्ति भुन्टीले लगेपछि भूपेन्द्रको अरू बाँचेको आधा सम्पत्ति श्रेयाले लानेछ अनि भूपेन्द्र यतानुताको हुनेछ। भूपेन्द्र घरबारविहीन हुनेछ। भूपेन्द्रको गाँस बास कपास नै छिन्नेछन्। भूपेन्द्रलाई आफ्नै प्रेमिकालाई पनि छाडेर पक्कै पनि जानेछ। भूपेन्द्र अन्तिममा एक्लो हुनेछ अनि भुन्टीको पछि फेरि भूपेन्द्र लाग्नु पर्नेछ। भुवनले भूपेन्द्रलाई धेरै सम्झाए। भूपेन्द्र पागल जस्तै हुन लाग्दा पनि भूपेन्द्रले साथ दिन छोडेनन्, तर पनि भूपेन्द्र कुनै पनि कुरा बुझ्न नै खोजेका छैनन्।
अझ भुन्टीलाई नै दोष लगाएका छन्, टोकलेलाई नै दोष लगाएका छन्। यो सबै टोकलेको खेल हो भनेर उल्टे टोकलेसँग झगडा गर्न लागेका छन्। भूपेन्द्रको र टोकलेको झगडा नै परेको छ, हात हालाहाल्ने परेको छ। यति हुँदा पनि भुन्टीले किन आफ्नो निर्णय सुनाउन सकिन? भूपेन्द्रलाई छाड्ने निर्णय किन गर्न सकिनन्? भुन्टीले कडा हुनुपर्ने थियो, भुन्टी नरम भइदिए। यो बेलामा सुकुमाया हुनुपर्ने थियो, भूपेन्द्रको हालत निकै नै खराब हुने थियो। टोकले अनि सुकुमायाले नै भुन्टीलाई झापड दिने थिए। भूपेन्द्रलाई आफ्नै साथीले पनि हात हालेका छन्, किन हात नहालोस्? भूपेन्द्रले कसैलाई देखि सहेका छैनन्। भूपेन्द्रको साथी नै भूपेन्द्रको दुश्मन भइसकेका छन्। अब भूपेन्द्रको आफ्नै परिवार पनि भूपेन्द्रकै दुश्मन हुनेछन्। भूपेन्द्र एक्लो भएपछि जब सम्पत्ति कमाउन सक्दैन तब सबैले हेला गर्ने नै छन्। भूपेन्द्रको आमा अर्थात् भुन्टीको सासू पनि जेल परेका छन्। भुन्टीलाई दुःख दिएको, भुन्टीको बा आमालाई दुःख दिएको पश्चातापमा अब रुँदै बस्नु पर्ने दिन आएको छ। जब भूमिका पनि आफ्नो घर छाडेर बस्न सक्दिन भनेर सम्बन्ध विच्छेद माग्नेछ तब भुन्टीको कुरा झलझली सम्झिनेछन् भुन्टीको सासूले पनि। यो दिन पक्कै पनि आउनु पर्नेछ। अनि भुन्टीले आफ्नो प्यारी म्याडमलाई भेटेकी छे। अब आफ्नो म्याडमले भुन्टीलाई राम्रोसँग आफ्नो छोरी बहिनी जस्तै गरी आफ्नै घरमा राख्नेछन्। टोक्लेलाई पनि काम गरेर बस्न आफ्नै घरमा राख्नेछन्। म्याडमले धेरै माया गर्छन् भुन्टीलाई। अब भुन्टीलाई कतै जान दिँदैनन् अनि भूपेन्द्रसँगको सम्बन्ध विच्छेद गर्नलाई भुन्टीको म्याडमले पनि सहयोग गर्नेछन् भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? अब भुन्टीले सुख पाउँछ कि पाउँदिन? भूपेन्द्र लगायत भूपेन्द्रका परिवारले भुन्टीलाई गुमाएकोमा पश्चाताप गर्लान् कि नगर्लान्? हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेका कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।